ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। सभाका सभाध्यक्ष महोदय, हाम्रो आतिथ्य स्वीकारेर पाल्नुहुने प्रमुख अतिथिज्यू तथा अतिथि महाशयहरू, समादरणीय गुरुवर्ग, अभिभावक वर्ग र मेरा प्यारा साथीभाइहरू, आज विद्यालयको वार्षिक उत्सवको यस पुनित अवसरमा विद्यालयको निमन्त्रणालाई स्वीकारेर जुन गौरवपूर्ण उपस्थिति जनाइदिनु भएको छ, त्यसको लागि हजुरहरू सबैप्रति म अवनिस आचार्य र मेरो विद्यालय परिवारको तर्फबाट ससम्मान अभिनन्दन तथा हार्दिक स्वागत छ। हाम्रो उज्जवल र समुन्नत भविष्यको लागि हरदम चिन्तित उपस्थित प्यारा अभिभावकज्यूहरू, यस गाउँ यस ठाउँका हामी सम्पूर्ण विद्यार्थीहरू, यस गाउँ यस ठाउँका हामी यस गाउँ यस ठाउँ र समग्रमा यस राष्ट्रकै भविष्य हौँ। यस राष्ट्रको सबैभन्दा ठुलो सम्पत्ति हौँ, किनकि हाम्रो भविष्य र योग्यताले नै यस राष्ट्रको भविष्य निर्धारण गर्दछ। भोलिको समुन्नत राष्ट्र निर्माणको सपना साकार पार्ने भार आजका हामी विद्यार्थीकै काँधमा रहनेछ। त्यसैले विद्यालयले आफ्नो विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई सुशिक्षित, चरित्रवान र सक्षम बनाउन समर्पित रहनु नै राष्ट्र र समाजलाई योगदान पुर्याउनु हो, देशलाई सुखी र समुन्नत बनाउनु हो। यही महान राष्ट्रयज्ञमा समर्पित मेरो फुलब्राइट स्कुल त्यो पूर्ण ज्योति, त्यो पूर्ण उज्यालोको संवाहक बन्न सकोस्, जहाँ प्रज्वलित विद्यार्थी रूपी ज्ञानदीपहरू भोलि यस राष्ट्रका उज्जवल नक्षत्रका रूपमा प्रकाशित र प्रतिष्ठित बन्न सकुन्। यस वार्षिक उत्सवको अवसरमा मेरो विद्यालयलाई अन्तर्हृदयदेखिको शुभकामना। हाम्रा अभिभावकहरूको समुपस्थितिको यस अवसरमा मैले भन्नै पर्ने कुरा, हाम्रो विद्यालयले शैक्षिक परीक्षाको परीक्षाफलमा मात्र उत्कृष्टता देखाएको छैन। विभिन्न अतिरिक्त विधाहरू जस्तै साहित्य लेखन, हाजिरी जवाफ, नाटक, खेलकुद जस्ता विधामा पनि गौरवपूर्ण सफलता हासिल गरेको छ। यो सबै यस विद्यालयका हाम्रा शिक्षक शिक्षिका, प्रधानाध्यापक तथा विद्यालयको मिहिनेत र काबिलियतको परिणाम हो। शैक्षिक गुणस्तरमा उच्च प्राथमिकता साथ यहाँ सबै विषयका शिक्षकहरू मिहिनेती र सक्षम तथा विद्यार्थीको बहुआयामिक शैक्षिक विकासमा समर्पित हुनुहुन्छ। शिक्षा ठुलो ठुलो आलिसान बङ्गला, बडे बडे गार्डन, खेल मैदान, महँगा बस र एसी रुमवाला स्कुलमा पढेर मात्र प्राप्त हुँदैन। यो त समर्पित शिक्षक, कुशल विद्यालय व्यवस्थापन र उचित वातावरणबाट मात्र प्राप्त हुन्छ। पारिवारिक वातावरणमा आफ्ना विद्यार्थीहरूलाई आफ्नै घरका बालबालिका सरह उनीहरूको शैक्षिक, मानसिक र शारीरिक विकासका पक्षमा निरन्तर निगरानीसहित अनुशासित र बालमैत्री वातावरण कायम गरेर उनीहरूको सर्वाङ्गीण विकासमा समर्पित रहनु नै मेरो विद्यालयको सबैभन्दा राम्रो पक्ष रहेको छ। मात्र शैक्षिक उपल्लो दर्जाको प्रमाणपत्रधारी भन्दा ज्ञान विज्ञानले संयुक्त विचार, विनय र अनुशासनको आदर्शपूर्ण जीवन्त शिक्षाले भरपुर विद्यार्थी नै आजको आवश्यकता हो। चरित्रवान, विनयी र देशभक्त नागरिक उत्पादन आजको महत्त्वपूर्ण चुनौती हो। त्यसैले विद्यालयले चरित्र शिक्षालाई विशेष जोड दिइरहेको छ। भनिन्छ, money is gone, nothing is gone, health is gone, something is gone, but character is gone, everything is gone. यसै आदर्शमा केन्द्रित रही मेरो विद्यालय अगाडि बढोस् र सदा सफल भइराखोस् भन्नका लागि समय समयमा विद्यालय आएर विद्यालय शिक्षक शिक्षिका तथा आफ्ना बालबालिकाहरूको शैक्षिक अवस्थाको सूक्ष्म अवलोकन गर्नुहुन समेत म तपाईँ अभिभावकज्यूहरूलाई विशेष अनुरोध गर्दछु। आज यस वार्षिक विद्यालयको वार्षिक उत्सवको अवसरमा हामी विद्यार्थीद्वारा विविध प्रकारका मनोरञ्जनात्मक, रोचक तथा सांस्कृतिक प्रदर्शनहरू हुनुका साथसाथ विभिन्न शैक्षिक गतिविधिमा होनहार तथा अब्बल छात्र छात्राहरूलाई विद्यालयको तर्फबाट पुरस्कृत गरिनेछ। तपाईँहरू सबैसँग म आश गर्दछु कि कार्यक्रमको अन्तसम्म धैर्यतापूर्वक बसेर हामीलाई साथ र प्रोत्साहन दिइरहनुहुनेछ। अन्तमा यहाँहरू सबैलाई पुनः हार्दिक स्वागत अभिनन्दन गर्दै म आफ्ना नेपाल आमाको वन्दनामा यो श्लोक समर्पण गर्दै म आफ्ना बाणीलाई विराम दिन्छु। ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्र विभूषितां वैदिकी साधना भूमि वन्दे नेपाल मातरम, वैदिकी साधना भूमि वन्दे नेपाल मातरम, वन्दे नेपाल मातरम। धन्यवाद।